नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 साल जेठ 26 गते बिहिबार, इस्वी सम्वत 2022 जुन 9 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ शुक्ल पक्ष दशमी तिथि, हस्ता नक्षत्र, व्यतिपात योग, तैतिलकरण, आनन्दादि योगमा राक्षस योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज गोसाइकुण्ड स्नान समाप्ति, हत्यामोचन तीर्थ स्नान, गङ्गा पूजा हुने दिन, त्यस्तै हवनको लागि पनि आजको दिनमा शुभ मुहूर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 6:57 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्यमा सुधार आउनेछ। त्यसैगरी शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ। आफ्नो कुभलो सोच्नेहरू आफै पराजित भएर आफै पछाडि सरेर जानेछन्। त्यसैगरी परिवारमा पनि अत्यन्तै मेलमिलाप हुनेछ। एकार्कामा सौहार्दपूर्ण सहयोगको भावना विकसित हुनेछ। त्यसैगरी बौद्धिक क्षेत्र, सृजनशील क्षेत्रमा सहभागी हुने अथवा संलग्न हुनेहरूले पनि आफ्नो क्षमता प्रदर्शन गरी व्यक्तिहरूलाई प्रभाव पार्न सक्नेछन् र आफ्नो कार्यहरू सिद्धि गर्न सक्ने योग रहेको देखिन्छ। आम्दानीको अवस्थामा पनि सुधार आउनेछ। व्यापार व्यवसायमा संलग्न हुनेहरूको व्यापार व्यवसायमा उन्नति आउनेछ। नयाँ खालका अवसरहरू अथवा नयाँ खालका कार्यहरूले पनि पछ्याउन सक्ने सम्भावना रहेको देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। त्यसैगरी अध्ययन अध्यापनमा संलग्न हुने विद्यार्थीवर्गहरूले मेहनत अनुसारको सफलता अथवा उपलब्धि हासिल गरेर गर्न सक्नेछन् र प्रतिस्पर्धात्मक परीक्षामा सहभागी हुनेहरू पनि प्रतिस्पर्धीलाई परास्त गरेर आफू अगाडि आउन सक्ने, अपेक्षित रूपमा नतिजा प्राप्त गर्न सक्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा आय आर्जनको क्षेत्रमा पनि मार्ग प्रशस्त बन्नेछ। नयाँ नयाँ खालका अवसरहरूले पछ्याउनेछ। नयाँ रोजगारीको सम्भावना पनि रहेको छ भने वैदेशिक रोजगारीको लागि कुनै प्रोसेस गर्नुभएको छ भने पनि त्यसको लागि आजको दिनमा गरेको प्रयास सार्थक बन्नेछ र शुभ खालका समाचारहरूबाट मन उत्साहित हुने योग पनि आजको दिनमा रहेको देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही तनावमा बित्नेछ। अशुभ खालका समाचारहरू सुन्नुपर्नेछ। त्यसैगरी सृजनात्मक क्षमतामा ह्रास आउनेछ। आफ्ना कामले उचित जस पाउने छैनन्। कसैले अपमानित गर्न सक्छ, झुटा आरोप लगाएर तपाईलाई बदनाम गर्ने प्रयास पनि गर्न सक्छ। त्यसबाट विचलित नहुनुहोला। बोल्दाखेरि संयम भएर, धैर्य भएर सोचेर मात्र बोल्नुहोला। बोलीमा नियन्त्रण गर्नुहोला, नत्र अनावश्यक वाद विवादहरूमा सहभागी हुनुपर्ने अवस्था रहन सक्छ। त्यसैगरी आजको दिनमा कसैले तपाईका कामहरू बिगारिदिन सक्छन्, काममा अवरोध पुर्याउन सक्छन्। कसैले उक्साहटमा लागेर, कसैको उक्साहटमा लागेर पनि कुनै काममा हात नहाल्नुहोला। कुनै पनि काममा दुस्साहस नगर्नुहोला। आफूले सक्ने काम मात्र त्यसलाई थालनी गर्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि पनि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा अशुभ अथवा नकारात्मक कामहरूतर्फ मन आकर्षित हुनेछ। त्यसैगरी पारिवारिक जीवनमा पनि तनावमय कलहको स्थिति, झैझगडाको स्थिति सिर्जना हुने योग रहेको देखिन्छ भने आर्थिक पक्ष पनि कमजोर भएर जानेछ। आर्थिक अभावको सामना गर्नुपर्ने स्थिति पनि रहेको देखिन्छ भने आफन्तबाटै अपेक्षित रूपमा सहयोग प्राप्त नहुँदा मन अत्यन्तै खिन्न हुनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन्। खानपान जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त हुने अथवा आशा मारेको क्षेत्रबाट पनि धन फिर्ता हुने योग रहेको देखिन्छ। केही नयाँ क्षेत्रमा लगानी गर्ने योजनामा हुनुहुन्छ भने पनि त्यसको लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा लामो समयदेखि बिछोडिएका अथवा भेट नभएका व्यक्तिहरूसँग भेट हुनेछ। मनोरञ्जनात्मक गतिविधिमा राम रमाइलोमा सहभागी हुने अवसर जुर्नेछ। त्यसै गरी कसैको हौसलाको कारणले गर्दाखेरि, कसैको उत्प्रेरणाको कारणले गर्दाखेरि काम गर्ने क्षमतामा र इच्छामा पनि वृद्धि हुनेछ, जसको कारणले गर्दाखेरि आफूले खोजेको उपलब्धि, चाहेको नतिजा प्राप्त गर्न सक्ने योग आजको दिनमा रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा सकारात्मक विचारहरू प्रवाह हुनेछन्। भाग्यबलको सकारात्मक प्रभावको कारणले गर्दाखेरि थोरै मेहनतमै धेरै नतिजा प्राप्त गर्न सकिनेछ। प्रतीक्षा गरिएको नतिजाबाट मन अत्यन्तै उत्साहित बन्नेछ। नयाँ कार्य आरम्भ हुने योग पनि रहेको देखिन्छ। त्यसैगरी शत्रुहरू तपाईँको पछाडि पर्नेछन्। आय आर्जनको क्षेत्रमा पनि वृद्धि हुनेछ। तपाईँका कामको सर्वत्र तारिफ हुनेछ। परिवारमा पनि सुख शान्तिको स्थिति सिर्जना हुने योग रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा पछिको समयको लागि राम्रो फाइदा ल्याउनेछ। त्यसै गरी आय आर्जनमा पनि वृद्धि हुनेछ। प्रेम जीवनमा केही खटपट देखा पर्ने अथवा एकापसमा बुझाइमा गलत हुने, एकाअर्काको मनोभाव बुझेर अगाडि नबढ्दाखेरि केही समस्या सिर्जना हुने अवस्था पनि रहेको देखिन्छ। त्यसतर्फ पनि ख्याल गर्नुहोला। यद्यपि दाम्पत्य जीवनमा रहनेहरूका लागि भने दाम्पत्य जीवन अत्यन्तै सुखमय रूपमा अगाडि बढ्नेछ। माता पिताको सल्लाहमा, सुझावमा, सहयोगमा गरिएका कामहरूबाट आजको दिनमा अपेक्षित रूपमा उपलब्धि हासिल गर्न सकिनेछ। त्यसै गरी बोलीको प्रभाव पनि सकारात्मक रूपमा बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा नयाँ क्षेत्रमा कुनै लगानी नगर्नुहोला। लगानी डुब्ने डर अथवा जोखिम हुन सक्छ। कसैको उक्साहटमा लागेर कुनै काम नगर्नुहोला। खर्च गर्दाखेरि पनि नियन्त्रण गर्नुहोला। बोल्दाखेरि पनि संयमित हुनुहोला। त्यसै गरी खानपानमा ख्याल गर्नुहोला। स्वास्थ्यमा समस्याहरू सिर्जना हुन सक्छन्। बौद्धिक क्षेत्रहरूबाट भने आजको दिनमा सन्तोषजनक उपलब्धि हासिल गर्न सकिनेछ। अध्ययन अध्यापनको क्षेत्रमा पनि अपेक्षित रूपमा मेहनत गरे अनुसारको नतिजा प्राप्त गर्न सकिनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा मान सम्मान प्राप्त गर्ने योग रहेको देखिन्छ। आफ्नो कार्यको कारणले कार्यको सर्वत्र प्रशंसा हुनेछ। साथीहरू बीच पनि कामको कुशलताको कारणले गर्दाखेरि मन जितेर अगाडि बढ्न सकिनेछ। नयाँ खालका जिम्मेवारीहरू प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ। खर्चमा नियन्त्रण हुनेछ। आम्दानीको अवस्था पनि सुधार उन्मुख हुनेछ। नयाँ खालको अवसर आउन सक्छ, त्यसलाई पछ्याउनुहोला अथवा त्यसको सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा लामो समयको योजनाबाट नयाँ कामको शुभारम्भ गर्ने दिन पनि आजको लागि अनुकूल रहेको देखिन्छ। नयाँ क्षेत्रमा लगानी गर्दाखेरि तपाईँले अपेक्षा गरिए अनुसारको प्रतिफल भविष्यमा प्राप्त गर्न सक्ने योग रहेको छ। मन अत्यन्तै उत्साहित बन्नेछ। आफन्तजनहरू, इष्टमित्रहरूबाट पनि सोचेको सहयोग प्राप्त हुने योग रहेको देखिन्छ भने सन्तान पक्षको क्रियाकलापहरूबाट पनि मन उत्साहित हुनेछ। कसैको हौसलाले मन अत्यन्तै उत्साहित हुनेछ। शुभ खालका समाचारहरू सुन्न पाउने योग पनि आजको दिनमा रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। यात्रा अत्यन्तै रोमाञ्चक बन्नेछ। नयाँ खालका अवसरहरूले पछ्याउनेछन्। त्यसै गरी वैदेशिक रोजगारमा रहनेहरूले नयाँ जिम्मेवारी प्राप्त गर्नेछन्। पदोन्नति हुने योग पनि रहेको देखिन्छ भने धर्मकर्ममा पनि मन जानेछ। त्यसै गरी आत्मबल, आत्मविश्वासमा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभावको कारणले गर्दाखेरि थोरै मेहनतमै बढी नतिजा हासिल गर्न सकिने योग आजको दिनमा रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सहकार्यबाट अथवा साझेदारीबाट गरिएका कामहरूबाट उचित रूपमा प्रतिफल प्राप्त गर्न सकिनेछ भने पति पत्नीको सहकार्यमा नयाँ कार्यको थालनी समेत हुने योग रहेको देखिन्छ। त्यसै गरी भूमि भवन वाहनको कारोबारबाट अथवा त्यस्ता सम्बन्धी कृषि सम्बन्धी कार्यहरूबाट अपेक्षित रूपमा फाइदा प्राप्त गर्न सकिनेछ, लाभ उठाउन सकिनेछ। त्यसै गरी बौद्धिक क्षेत्र, सृजनशील क्षेत्रहरूबाट पनि त्यस्ता कार्यहरूबाट अर्कालाई प्रभाव पारेर आफूले कुनै अवसरहरू हासिल गर्न सकिने योग रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूको राशिफल आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा चर्चा गऱ्यौँ र राशिफलमा बताइए अनुसार आफ्नो दिनलाई अगाडि बढाउनु भयो अथवा नकारात्मक प्रभावलाई पनि आफ्ना सकारात्मक कर्महरूबाट त्यसलाई सुधार गरेर अगाडि बढ्न सकिने अवस्था पनि रहन्छ। ग्रहहरूको प्रभाव आफ्नो ठाउँमा रहन्छ भने आफ्नो कर्मको प्रभाव पनि उत्तिकै रहेको हुनाले गर्दाखेरि सकारात्मक कर्म मार्फत ग्रहको नकारात्मक प्रभावलाई केही न्यूनीकरण गरेर केही सुधार गरेर पनि अगाडि बढ्न सकिन्छ। र यति भन्दै तपाईहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।